Welcome back. आज म फेरि छोटो मिठो भ्लग ल्याउँदैछु। आज मेरो भ्लगको नाम चाहिँ के छ भने, भ्लगको नाम चाहिँ चेन्ज भएको छ है। पहिला your friend I भाइ थियो भने अहिले चाहिँ मेरो पाङकाट भ्लग छ। यो पाङकाट किन राखेको भने चाहिँ यो मेरो हजुरबुवाको नाम हो, हजुरबुवाको पनि बुवा हो। त्यो नाम चाहिँ बेस्ट लाग्यो मलाई। लाइ पूर्जामा रहेछ मेरो बुवा बाजेको नाम, त्यो बाजेको नाम राख्यो। आज चाहिँ हामी बिहान बिहान झ्यान्झरे गाउँमा छ। उता उता घाम पुगिसक्यो होइन, उता सबै ठाउँमा घाम पुगिसक्यो। अनि यो झ्यान्झरे एरियामा चाहिँ घाम पुग्न निकै गाह्रो हुन्छ, किनकि यो ठ्याक्कै माथि यत्रो डाँडा छेकेको छ, माथि ठुलो ठुलो डाँडा छ। त्यो ठुलो ठुलो डाँडा छेकेको कारणले गर्दाखेरि चाहिँ घाम चाँडो आउँदैन। नआएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँ एउटा हाम्रो छिमेकी गाउँको एकजना एक परिवारसँग भेट्न गएको थियो। त्यहाँ भेट्न गएको सिटहरू छ। अनि भेट्न गएको थियो, कुराकानी गर्न गएको थियो। अनि यो कुराकानी सकेर भेटघाट भएर अनि हामी चाहिँ फर्किँदैछौँ। यो चाहिँ दाउरा बोकेको, किनकि यस्तो ठाउँमा चाहिँ सर्प बढी आउँछ कि, सर्प बाइचान्स सर्प आइहाले पनि यो लौरो भ्याप्टै दिने हो कि, त्यसको लागि बोक्यो। उता अगाडि केटाहरू जाँदैछ। एउटा कालो लुगा लाउने चाहिँ महाको लाता बहादुर हो, कालो लुगा लाउने चाहिँ महाको लाता हो। अनि अगाडि अगाडि जाँदैछ, अनि म चाहिँ पछाडि बसेर भ्लग गर्दैछु। यो दाउरा बोकेको काम लाग्छ, सर्प आयो भने बाइचान्स लिइहाल्नुपर्छ। अहिले चाहिँ उता काम लागेको छ। हामी बिहानको 7 बजी आएको, घाम थिएन, अहिले चाहिँ घाम लागिरहेछ। अहिले चाहिँ हामी हिँडिरहेको छौँ। गाउँ गाउँमा यस्तो मासको सिजन छ अहिले पुरै, अनि हामी चाहिँ हिँडिरहेछ। के गर्नु, भ्लग त बनाएर राखेको छु, तर भिडियो अपलोड गर्न पाएको छैन, न एडिट गर्न समय पाएको छु। ए झ्याउै झ्याउ जहिले पनि। त यो त खिचेको छैन नि मैले, यति माथि गएपछि आउँदै आउँदैन कि।
मलाई तिम्रो जानु।
त्यसो अब मलाई त जान, म यसले झटाएर हान्छु, जुगा आउँछ र।
जुका जुका।
त कहिले गइस् र? ए निकै उकालो छ, काम लाग्दैछ बल्ल तल। अब हामी जाँदैछौँ। यहाँदेखि मेरो गाउँ पनि देखाउँछु। म साग, राईको साग होइन यो, कि मुलाको, मुला साग रहेछ। यो चाहिँ मुलाको साग। यो गाउँलाई नै झ्यान्झरे गाउँ भन्छ। हामी चाहिँ उता पुगिरहेको थियो, अहिले चाहिँ हामी फर्किँदैछ। उकालो चाहिँ घाम लागिसक्यो, घाम आइसकेको छ। तँलाई चिन्दैन कि, कालो नै कालो देखाएको छ। धारा हो यो। म चाहिँ हिँड्दैछु, उकालो पुगिसकेको छ। यो अब यो ठाउँलाई चाहिँ जाबाङ भन्छ, जाबाङ भिलेज।
जाबङको अर्थ नि बुझाइदेऊ न।
जा भनेको चाहिँ बाघ हो, बाङ भनेको ढुङ्गा हो। पहिला चाहिँ यहाँ के भन्छ हाम्रो भाषामा चाहिँ जाबाङ भनेको चाहिँ जा भनेको बाघ, बा भनेको बाङ भनेको ढुङ्गा। यहाँ चाहिँ वरिष्ठ बाघहरू हिँड्थ्यो अरे। बाघहरू यस्तो बाख्रा खाने मान्छेलाई आक्रमण गर्ने। अनि उ त्यो यो ढुङ्गा छ नि, यो ढुङ्गा चाहिँ थुता भयो। यो ढुङ्गा धेरै ठुलो थियो, त्यसलाई अम्बर कुटेर ठोकेर टुक्रा सुक्रा गरेर घर बनाएको होइन। यो अघि देखाएको ढुङ्गा चाहिँ बाघहरू बस्ने ठाउँ हो, त्यही भएर त्यो ठाउँको नामै जाबाङ राखेको हो। हाम्रो भाषा नि अलि खतरै छ नि, जाबाङ ढुङ्गा, बाघको ढुङ्गा भनेर पनि चिनिन्छ। यहाँ चाहिँ अलिअलि ढुङ्गाको ठुटा छ उता अगाडि। त्यहाँ चाहिँ बाघहरूको चौतारी हो, मिटिङ बस्ने ठाउँ। त्यहाँ चाहिँ बाघहरू आज मान्छेलाई खाने कि बाख्रा खाने भने बेला हुने ढुङ्गा हो। माथिको चाहिँ यो अलिक ढुङ्गा ठुलो थियो, यो दुइटा। यहाँ चाहिँ घर बनाएको छ ढुङ्गालाई हटाएर। यो चाहिँ बाघ बस्ने ठाउँ थियो, बाघको वासस्थान थियो, बाघ सुत्ने ठाउँ। अनि यहाँ चाहिँ यो चाहिँ कुण्डली गाउँ हो। आया मुख दुधेछ। यो चाहिँ बाघहरूको चौतारी। यहाँ चाहिँ बाघ बसेर मिटिङ बसेर आज कसलाई खाने, रविलाई खाने कि सुमनलाई खाने भनेर सल्लाह हुन्थ्यो। अहिले चाहिँ जिउँदो छ बाघ नभएको कारणले गर्दा। तेरो मोबाइल देखाउनु पर्छ नि। हैया अब हामी ओह्रालो जाँदैछौँ। ऊ तल देखेको चाहिँ यो कुण्डली गाउँ हो। यहाँ कुण्डली गाउँ हो सर र उताको चाहिँ चामन्डी गाउँ हो। अहिले चामन्डी गाउँ देखिरहेको छैन। ल आजको लागि यति नै। अब फेरि बाँकी फेरि देखाउँदै गरौँ होला। अहिले मेरो घर पनि घरको ठाउँ पनि देखाउनु बाँकी छ। त यति नै अहिलेको लागि चाहिँ। यो ठाउँलाई चाहिँ कुई भन्ज्याङ भन्छ। कुई भन्ज्याङ भनेको चाहिँ कुई भनेको कुकुर अनि भन्ज्याङ भनेको बुझिहाल्यो। यहाँ चाहिँ पहिला कुकुरहरू पुर्याएको थियो अरे कि, त्यही त कुई भन्ज्याङ भनेर नाम राखेको छ। अनि हामी चाहिँ यो माथि चाहिँ पुरै चियान डाँडा हो। यो डाँडाको नाम के अरे? ओ यो डाँडाको नाम के अरे?
यो कुईको देश
कुई देश, कुई देश भन्ज्याङ रे।
कुकुर चिहान भन्ज्याङ
कुकुर यहाँ चाहिँ पहिला कुकुर पुऱ्यायो अरे, कुकुर मात्रै पुर्याएको छैन यहाँ चाहिँ। यहाँ मान्छेहरू धेरै पुरेको छ,
कति चिहान भन्छ।
भेट्छ ढुङ्गा अहिले। यहाँ चाहिँ मान्छेहरू धेरै पुरेको छ होइन, अहिले चाहिँ छैन। त्यो पुरै धेरै समय भइसक्यो, धेरै वर्ष भइसक्यो। अहिले चियानहरू सबै भत्किसकेको छ। त्यहाँ चाहिँ पहिला के भन्छ, पहिला महामारी आएको थियो नि, यो के भन्छ झारापाखराको महामारी, अनि के के महामारी आएको बेलामा यो गाउँ, यो तल गाउँ, वल्लो गाउँ सबै मान्छे भताभत मरेको कारणले गर्दा अनि यहाँ पुर्ने गऱ्यो। अहिले चाहिँ रोड पुगेर चाहिँ यहाँ पुरै बिग्रिएको छ। यहाँ रोड बिग्रिएको भने यहाँ रोड आएर अहिले चाहिँ आधी जस्तो चियानहरू सबै के भन्छ डोजरै भत्काइसकेको छ। यहाँ चाहिँ आधी चियान चाहिँ त्यहाँ माथि डाँडामा बचेको छ। अलि घाम आएको कारणले गर्दा अँध्यारो देखाएको छ। ऊ डाँडा पुगेर आएको त्यो डाँडै ऊ हो झ्यान्झरे जाबाङ। अहिले यो एरिया भनेको यो एरिया चाहिँ कुन एरिया पर्छ भने चामन्ती गाउँ एरिया पर्छ। हामी चाहिँ हिँड्दैछौँ अहिले, अब फर्किँदैछौँ। यहाँदेखि मेरो गाउँ देख्छ, अनि गाउँ देखाउँछु। यो राक्सी भन्छ यसलाई। राक्सी भनेको के हो भने सल्लाहको रुख, नेपालीमा चाहिँ सल्लाहको रुख भन्छ भने हाम्रो भाषामा चाहिँ राक्सीको रुख भन्छ। त्यही हो मकवानपुरको आदि ठाउँलाई चाहिँ के भन्छ नि राक्सी राङ 8, राक्सी राङ 2 भन्ने गर्छ। चाहिँ हाम्रो चाहिँ यो राक्सी राङ 8 हो। यहाँ प्रायः जस्तो ऊ भन्दा नि अरू रुख भन्दा नि राक्सीको रुख चाहिँ धेरै छ क्या प्रायः जस्तो। हाम्रो वल्लो गाउँ होस् कि पल्लो गाउँ होस्, प्रायः जस्तो राक्सी गाउँ धेरै बबाल रक्सीको राक्सी छ। सबै यो राक्सीको रुख हो। घर पनि बनाउन सकिन्छ, पछि अलि ऊ धेरै रुख भयो भने बेच्न पनि सकिन्छ। हामी चाहिँ हिँडिरहेको छ। यसो समात्दा समात्दा हात दुख्यो मेरो, के छैन तर म समात्छु। यसरी यसले सेल्फी स्टिक यसले पो बनाउनु पर्ने थियो, तर केही छैन, ठिकै छ। आजको लागि भ्लग यति हुनेछ। अहिले यति भन्दा पनि मेरो गाउँ देखाउँछु। मेरो गाउँ देखाएपछि चाहिँ त्यो भ्लगको म एन्ड गरिदिन्छु है। ऊ त्यो गाउँलाई चाहिँ लाचे गाउँ भन्छ। त्यो लाचे गाउँ यस्तो बबाल छ कि धेरै राम्रो छ, जग्गा हेर्न सक्नुहुन्छ। सेम खेत सरी छ, तर यो लेक खेती हो, यसलाई चाहिँ लेकको खेती भन्छ। तल चाहिँ बेसी खेती, यो लेक खेती। हामी चाहिँ यता छ यो लाचे गाउँ।
95 4
हामी चामन्तीको बारेमा पुगिसकेको छ।
45 होला क्या।
यहाँदेखि चाहिँ हाम्रो बुवाको जग्गा हो होइन।
मैले 4 59 भने
यहाँदेखि चाहिँ होइन, अलि अलि तल पुगेपछि चाहिँ बुवाको जग्गा पर्छ।
45।
अनि यो दाउरा म अघि भिडियोदेखि अहिलेसम्म बोकिरहेको छु। यो किन काम लाग्यो भने त्यहाँ सर्प आयो भने बाइस हान्न नि काम लाग्यो, यदि गुन्डाहरू आयो भने गुन्डाहरू नै हान्न मन लाग्यो, यहाँ हान्न पायो। यदि बाँदर आयो भने बाँदरलाई नै हान्न पायो। अब यो घरमा पुग्यो भने चाहिँ के काम छ भने चाहिँ यसले अब खाना पाक्छ, यसले खाना पकाउन सकिन्छ, दाउरा पकाउँछ। यहाँदेखि चाहिँ यो जग्गा स्वाट्टै यहाँदेखि चाहिँ हाम्रो बुवाको जग्गा यस्तो सल्लाहकै ऊ तलसम्म छ। अब यो क्यामेरा क्याप्चर गर्न भ्याउँदिनँ, ड्रोन भएको थियो ड्रोन उडाएर पुरै गर्नुहुन्थ्यो, तर छैन, त्यस्तै छ। अब के गर्ने, स्कुल जाने हो? स्कुल जाने हो कि के गर्ने अब चाहिँ? हामी अब के गर्ने अब? हो लड्यो।
यहाँ अझै बिस्तारै हिँड्नुपर्छ, नत्र चिप्लिन्छ। धन्य गएन।
उठाउँछ के गाउँ टाङ?
अब चाहिँ हामी तल पुगिसक्यो चामनी ठाउँमा। अहिलेको लागि यति नै। अहिले पछि गऱ्यो भने फेरि ब्लग गरौँ होला, गऱ्यो भने इन गर्छु। यहाँ झ्याउ लागेको छ।